उहाँको नाम चाहिँ कर्मा फुटे, कर्मा फुटे भन्छ उसलाई, फुटे भनी भन्छ, कतिले फुटे भन्छ, कहिले कतिले 33 दिने कैदी भन्छ, कहिले कतिले रातो कट्टु चोर पनि भन्छ। उहाँ चाहिँ इलिगल युकेमा युएसमा इलिगल बस्ने, धोतीकोमा काम गर्ने फुटे, फुटे अथवा फिटमेन भनेर नाम चिन्छ। फुटे 33 दिने कैदी नै भन्छ, कतिले चाहिँ कैदी भन्छ होइन। अब कैदी भनेपछि तपाईँहरूलाई सबैलाई थाहा छ, जेल पढेर निक्लेकोलाई कैदी भन्छ। अनि उहाँले चाहिँ 31 दिन जेल बसेर निक्लिनु पनि भएको थियो। अनि उहाँले चाहिँ अब उहाँको कहानी भन्दाखेरि चाहिँ उसको नाम चाहिँ मिन कुमार गुरुङ, गोर्खा, एउटा गोर्खामा जन्मेको, एउटा गोर्खाको विकट ठाउँमा जन्मिनु भएको। अनि उहाँ चाहिँ दुबईमा वेटरमा काम गर्नुहुन्थ्यो। उहाँ महानुभाव चाहिँ दुबईमा वेटरमा काम गर्नुहुन्थ्यो होइन। दुबईमा वेटरमा काम गर्दाखेरि दुबईमै काम गर्ने एउटा केटीसँग बिहे गर्नुभयो। उहाँको नाम चाहिँ उची छेत्री हुनुहुन्थ्यो। उहाँलाई बिहे गर्नुभयो। अब उहाँले उहाँलाई बिहे गर्नुभयो। के भनेर बिहे गर्नुभयो भने म दुबई घुम्न आएको, म फ्रान्स आर्मी हो भनेर बिहे गर्नुभयो। तर उहाँ चाहिँ दुबईमा काम गर्नुहुन्थ्यो त्यतिखेर होइन। र उहाँसँग मागेर उहाँलाई बिहे गर्नुभयो, नक्कली बिहे गर्नुभयो। अनि पैसाको लागि बिहे गर्नुभयो उहाँलाई। तर घरमा उहाँ महानुभावको चाहिँ घरमा चाहिँ नेपालमा चाहिँ बुढी र छोरी थियो। बुढीको नाम चाहिँ रश्मि गुरुङ, छोरीको नाम चाहिँ मनिका गुरुङ। अनि बुढी चाहिँ नेपालमा ब्रिटिस उसमा ब्रिटिस सेलेक्सनमा काम गर्छ, उसको चाहिँ ओरिजिनल बुढी चाहिँ। उसलाई बिहे गरिसकेपछि ऊबाट उहाँले चाहिँ 30 लाख रुपियाँ पैसा लिनुभयो होइन, लिनुभयो। उहाँले भन्दा नि उहाँको बाउ आमाले दिनुभयो, दुःख ऋण काटेर दिनुभयो। ऋण काटेर दिइसकिसकेपछि उहाँहरूले चाहिँ फेरि उहाँलाई के गर्नुभयो त, छोड्नुभयो। दुबईबाट छोडेर भागेर नेपाल जानुभयो। नेपाल गइसकेपछि विष्णु गुरुङलाई माया, युएसमा बस्ने भुटानी कम्युनिटीको विष्णु गुरुङलाई माया गर्नु जालमा फसाउनु भयो र ऊ मार्फत युएस आउनुभयो। युएस आएर उहाँ चाहिँ रुबिन गुरुङको घरमा बस्नुभयो। उहाँको त रुबिन गुरुङ चाहिँ उहाँको चाहिँ ट्रकको बिजनेस छ होइन, 3-4वटा ट्रक छ भुटानी कम्युनिटीको। त्यहाँ बसेपछि त्यो रुबिनको बुढीको नाम चाहिँ लीला गुरुङ। लीला गुरुङहरूले चाहिँ उनीहरूलाई जिम पनि हालिदियो, जिममा भर्ती गरिदियो। र पछि उहाँ चाहिँ जानुभयो होसबहादुर गुरुङको घरमा बस्न जानुभयो। होसबहादुर गुरुङको घरमा बस्न जाँदाखेरि होसे दाईको दुईवटा बच्चाको आमा जुन अहिलेको टिकटकमा छ त्यसको नाम चाहिँ गुरुङनी, त्यसलाई बिहे गर्नुभयो। बिहे गरेर आम बच्चाको बिजोगबाट ल्याउनु भयो। आमालाई ल्याउनु भयो। उहाँले होसे दाईको 80,000 पैसा होइन, सुन जुन गलामा लगाएको सुन सब चोरेर ल्याउनु भयो होइन। चोरेर ल्याइसकेपछि उहाँले अस्ति अब जेल पनि गएको, सबैलाई थाहा छ जेल गएको होइन, सबैले बेर पनि खाएको थियो, नेपालभरि पत्रकारहरू पत्रिकामा पनि निक्लेको थियो, पार्टी पनि मनाएको थियो। र उहाँ कर्म फुटेको चाहिँ अहिले फेरि जेलबाट छुटेर आएर फेरि पहिले अहिले अरू केटीहरूलाई फसाउने कुरा गर्दै हुनुहुन्छ उहाँ चाहिँ। याद गर्नुहोस् तपाईँहरूले, कर्म फुटे